धन्यवाद। मेरो कविताको शीर्षक मेरो असार। यहाँहरूको बिचमा मेरो आफ्नो कविता पनि हालिन भने त मलाई अन्याय हुन्छ, त्यही भएर मैले सुटुक्क घुसाएँ, माफ गर्नुहोला। मेरो कविताको शीर्षक छ मेरो असार। मेरो असार मेरो चिटिक्क परेको नयाँ सुटबाट सुरु हुन जान्छ। मेरो असार मेरो चिटिक्क परेको नयाँ सुटबाट सुरु हुन जान्छ। यस असारमा म हिलो टेक्दिन, किनभने हिलोले मेरो खुट्टा खान्छ। हिलो त हो ती किसानहरूको लागि जसले हिलो बाहेक के देखेका छन् र। म त चिटिक्क परेको मेरो सुटमा बुटमा असारको गाना गाउने, असारे दृष्टिबाट बचाउन सके यो सहरलाई नै छाना लाउने, किसानलाई शब्दले नै फुरुक्क पार्ने, श्रोतालाई भावले नै हुरुक्क पार्ने सहरी कवि। आऊ हजुर असारको जयगान गाउँ हजुर। हिलोमा पाइलो टेक्ने त उनीहरू हुन् जो खेतमा कुद्छन्, माटोमा खेल्छन् र हातमा कुदाली र धानका बिउ बोक्छन्, असारे बाढी आफ्नै जिउले रोक्छन्। म त किताबमा, कवितामा, सामाजिक सञ्जालमा लिखित र पढित हुन्छु, शब्दले नै खेतका गरा छुन्छु। आऊ हजुर असारको जयगान गाउँ हजुर। मेरो असारमा म थकित किन हुनु र? मेरो असारमा म थकित किन हुनु र? मेरो पाउले हिलो किन छुनु र? असारलाई सच्चा बनाउन म त शब्दमा खेल्ने, कम्प्युटरको किबोर्डमा र मोबाइलको स्क्रिनमा। मेरो असारमा हिलो छैन, सुटले नै आफ्नो शरीर छोपिन्छ। असार 15मा किन खेत खेत धाउनु, बरु गमलामा नै धान रोपिन्छ। त्यो किसानले त हिलोमा डुबेर के पाउँछ, बरु आफ्नो त सामाजिक सञ्जालमा फोटो त आउँछ। आऊ हजुर असारको जयगान गाउँ हजुर, आऊ हजुर असारको जयगान गाउँ हजुर। धन्यवाद।